Hello guys, good morning everyone and welcome back to my Facebook page. अनि यो चाहिँ हो नर्थ सिक्किमको सानो अनि मिठो भ्लग। अनि हामी चाहिँ गुरुदोङमा जाँदाखेरि चाहिँ यस्तो टनलहरू छिर्दै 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 गयौँ। टनल बाटोहरू पनि दामी थियो, भ्यूहरू पनि दामी थियो होइन। अनि यो टनलमा चाहिँ अलिकति अब माथिबाट पानी पर्दो रहेछ क्या, पानी अलिअलि पानी त्यो अब फल्सबाट बनाएको होला। त्यो यति दामी थियो यो टनल चाहिँ। त्यहाँदेखि जस्तो टनलहरू हामीले काट्यौँ ओऱ्यौँ, टनलहरू काटिसकेर हामी त्यहाँदेखि आयौँ गुरुदोङमा लेक। गुरुदोङमा लेक चाहिँ यति दामी, यति मिठी क्या, अब यति दामी, यति मिठी, यस्तो दामी। अब यो भिडियोमा यस्तो देखिरहेको छ, त्यहाँनिर त झन् कस्तो दामी थियो। ऊ तल चाहिँ गाडी राखेको पार्किङ, त्यो पार्किङसम्म चाहिँ ओके, अक्सिजन एकदम बढिया थियो। त्यहाँदेखि उकालो चढ्दाखेरि चाहिँ तर तपाईँहरू केयरलेस नगर्नुहोस्, जब गुरुदोङमा जानुहुन्छ, जिरो पोइन्ट जानुहुन्छ, अक्सिजन उयो चाहिँ बोक्नै पर्ने रहेछ, अक्सिजन मास्क चाहिँ बोक्नै पर्ने रहेछ। Mask means spray, oxygen spray हामीलाई त्यहाँ किन्नु भन्यो, अनि किनेर यहाँनिर जति अल्टिट्युड जान्छ त्यति नै साह्रो पर्दो रहेछ। लोकल पनि भन्नु सक्दैन र टुरिस्टलाई पनि भन्नु सक्दैन। हाम्रोसँग जाने भाइलाई अलिकति उयो सफोकेसन भएको जस्तो भएको थियो। अनि हामी अहिले चाहिँ त्यहाँदेखि झरेर काला पत्थर हो यो चाहिँ। अनि यो हो हाम्रो ग्रुप। यो चाहिँ हामी चाहिँ 6जना गएको थियौँ। यहाँ अब केटाहरू कता कता गयो, कति दामी थियो। त्यहाँदेखि हामी त्यहाँबाट रिटर्न भइसकेर हामी गयौँ जिरो पोइन्ट। जिरो पोइन्टमा चाहिँ यति हिउँ पर्दै थियो कि यति हिउँ पर्दै थियो, हामीलाई तलबाटै भन्नुभएको थियो सिक्किम पुलिसले कि ज्यादा माथि नजानुहोस् किनकि तपाईँहरू फसिन सक्नुहुन्छ भनेर। तर हामी चाहिँ लगभग लगभग पुग्नु नै आँटेको थियौँ, तर अफसोस की बात गाडी यति जामहरू हुनु थाल्यो, ट्राफिक एकदम जाम हुनु थाल्यो, ठुल्ठुलो ट्याङ्करहरू जान। अनि हामी आधी बाटोमा बसेर हामी भिडियो फोटोहरू खिच्न थाल्यौँ होइन। यति दामी थियो, यति दामी थियो। अब फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स भएको हो क्या, अब यसरी हिउँ पर्दै गरेकोमा अब त्यो अल्टिट्युडमा चाहिँ गाडी कुदाउनु यस्तो मजा आएको थियो। यस्तो सुनसान, यस्तो अब टुरिस्टहरू पनि आउँदै थियो, टुरिस्टहरूले पनि इन्जोय गर्नुहुँदै थियो। मैले चाहिँ गाडी नै लगेर गएको थिएँ। अब यति उयो हुँदो रहेछ क्या, अब अगर भनेको कुरा टेरेन भने चाहिँ बहुत तकलिफ पाउँदो रहेछ। अनि अब त्यत्रो 6जना गएपछि त अलिकति त बदमास त गर्नै पर्यो। अब यो त अब बदमास नगरी त हुँदैन। अनि thank you guys for watching my video. अनि यसरी नै नयाँ नयाँ अन्त दुई तिनजना चाहिँ हाम्रो मणिपुरको भाइहरू थियो नि त कि, अन्त भाइहरूले चाहिँ अविनाशको कुरा गर्दै थियो, सुन्नुहोस्।